निमुखा र चाहिँ सुकुम्बासी र मजदुरहरूको सरकार होइन। यो सरकार परिवर्तनको निम्ति क्रान्ति गर्ने विद्यार्थीहरूको होइन। यो सरकार भनेको चाहिँ कालै कोट लगाएर कालै काम गर्ने एकमुठी तपाईँको चाहिँ उच्च र धनाढ्य वर्गको चाहिँ हो भन्ने चाहिँ प्रमाणित भएको छ दाजुभाइ दिदीबहिनीहरू। कालो चस्माले यो सेतो संविधान पढ्नको निम्ति, पूर्ण पाठ गर्नको निम्ति यो सरकारले म अनुरोध गर्न चाहन्छु। फेरि पनि म भन्न चाहन्छु, कालो चस्माले आम गरिब निमुखा र सिङ्गो 3 करोड नेपाली जनताको भावनाले समेटेर लेखिएको संविधान पूर्ण पाठ र पूर्ण अध्ययन गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूमाथि सरकारले गरेको दमन विरुद्ध खबरदारी कार्यक्रममा उपस्थित हुनुभएका, खबरदारी गर्नको निम्ति यहाँ यस माइतीघरमा उपस्थित हुनुभएका तमाम सम्पूर्ण सुकुम्बासी र सरकारवाला साथीहरूलाई विशेष धन्यवाद दिँदै सम्पूर्णमा टक्राउन चाहन्छु अभिवादन, जय देश जय माटो। साथै यो सुकुम्बासी र अव्यवस्थित आम नागरिकहरूमाथि दमनको विरुद्ध सशक्त ढङ्गले आफ्नो पत्रकारितालाई आम नागरिकहरू माझमा सूचना प्रवाह गर्नको निम्ति उपस्थित हुनुभएका पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, बुद्धिजीवी साथीहरू र पार्टीका विभिन्न तह तबकाका नेतृत्वगण र सहकर्मी साथीहरू, आज हामी यो माइतीघर मण्डलामा रङ्गरस गर्नको निम्ति उपस्थित भएको होइन। म भन्न चाहन्छु वर्तमान सरकारलाई, यो संसारमा, यो दुनियाँमा, नेपालमा मात्रै नभएर संसारभरिको इतिहासमा तपाईँले हेर्नुहुन्छ भने म सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूलाई भन्न चाहन्छु, संसारभरिको इतिहासमा हेर्नुहुन्छ भने सत्ता परिवर्तनको निम्ति र सिङ्गो देशको चाहिँ सत्ता परिवर्तनको निम्ति र ठुला ठुला संसारको क्रान्तिहरू, आन्दोलनहरूको नेतृत्व र त्यो आन्दोलन सफल पार्नको निम्ति तमाम मजदुर, सुकुम्बासी र अभाव र गरिब निमुखा आम नागरिकको सामूहिक कदम र तपाईँको पहल र सङ्घर्षबाट चाहिँ यो दुनियाँमा परिवर्तन भएको छ। त्यो इतिहास एकचोटि अध्ययन गर्नको निम्ति वर्तमान सरकारले म अनुरोध गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म भन्न चाहन्छु, वर्तमान सरकार एकमुठी धनाढ्य अथवा चाहिँ हुने खानेहरूको चाहिँ सरकार हो भनेर चाहिँ अहिलेको परिस्थितिमा प्रमाणित भएको पनि म आज यसै माइतीघर मण्डलाबाट चाहिँ घोषणा गर्न चाहन्छु। यो सरकार गरिबको सरकार होइन। यो सरकार निमुखा र चाहिँ सुकुम्बासी र मजदुरहरूको सरकार होइन। यो सरकार परिवर्तनको निम्ति क्रान्ति गर्ने विद्यार्थीहरूको होइन। यो सरकार भनेको चाहिँ कालै कोट लगाएर कालै काम गर्ने एकमुठी तपाईँको चाहिँ उच्च र धनाढ्य वर्गको चाहिँ हो भन्ने चाहिँ प्रमाणित भएको छ दाजुभाइ दिदीबहिनीहरू। र म भन्न चाहन्छु सरकारलाई, यो संविधानको केही म तपाईँको चाहिँ प्रस्तावना र केही धाराहरू आज यस माइतीघर मण्डलाबाट चाहिँ म प्रस्तुत गर्न चाहन्छु। म सरकारलाई अनुरोध गर्न चाहन्छु, कालो चस्माले यो सेतो संविधान पढ्नको निम्ति, पूर्ण पाठ गर्नको निम्ति यो सरकारलाई म अनुरोध गर्न चाहन्छु। फेरि पनि म भन्न चाहन्छु, कालो चस्माले आम गरिब निमुखा र सिङ्गो 3 करोड नेपाली जनताको भावनाले समेटेर लेखिएको संविधान पूर्ण पाठ र पूर्ण अध्ययन गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, संविधानको प्रस्तावनामा लेखिएको छ, सामन्ती निरङ्कुश केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सिर्जना गरेका सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्दै आर्थिक समानता र समृद्धि र सामाजिक न्यायका सुनिश्चित गर्न समानुपातिक समावेशी सहभागिता सिद्धान्तको आधारमा समतामूलक समाज निर्माण गर्ने सङ्कल्प गरेको संविधानले म सरकारलाई जग जाहेर गराउन चाहन्छु। समतामूलकको कुरा गर्दै गर्दाखेरि के यो देश गरिब निमुखाको होइन? के यो गरिब निमुखा र अभावमा भएका आम नागरिकहरूलाई राज्यले माथि उठाएर समतामूलक समाज निर्माणको निम्ति पहल कदमी गर्नुपर्ने हामीले अवस्था देखेका छौँ। त्यसै कारणले सरकारलाई फेरि पनि म संविधान अध्ययन गर्नको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी संविधानको भन्नुभएको थियो, रवि लामिछानेज्यूले के भन्नुभएको थियो भने सदनमा को चाहिँ सदनको सम्मानित तपाईँको सदनमा उहाँले के भन्नुभएको थियो भने तमाम दलितहरूमाथि आजसम्म भएको अपहेलना र चाहिँ तपाईँको चाहिँ विभेदको निम्ति म सरी माग्छु भन्नुभएको थियो। म भन्न चाहन्छु रवि लामिछानेजीलाई र राजसभाको सरकारले भन्न चाहन्छु, तपाईँहरूले कतिजना दलित र तपाईँको सुकुम्बासी र चाहिँ अव्यवस्थित बसोबासीहरूको निम्ति अध्ययन गर्नुभयो र त्यसको तपाईँको चाहिँ त्यसको तपाईँको प्रमाण अथवा तपाईँहरूसँग कति छ तपाईँको सुकुम्बासी अवस्थित आम नागरिकहरूको चाहिँ सम्पूर्ण प्रमाण तपाईँको सार्वजनिक गर्नको निम्ति पनि यसै तपाईँको माइतीघर मण्डलबाट म अनुरोध गर्न चाहन्छु। र म भन्न चाहन्छु सुकुम्बासी समस्या नेपालमा कुनै पनि तपाईँको चाहिँ यो आन्तरिक अहिले वर्तमान तपाईँको यो प्रशासनिक समस्या होइन। सुकुम्बासी नेपालमा दुई किसिमले भएको छ दाजुभाइ दिदीबहिनीहरू। एउटा 2021 सालको भूमि ऐन सुधारको कारणले गर्दाखेरि अलिक तपाईँको चाहिँ बाठो टाटोले यसो जग्गा जमिन लिइहाले र त्यो मैले काठमाडौँको मात्रै भनेको होइन, सिङ्गो नेपालको समस्या हेर्नुहुन्छ भने म नेपालको विभिन्न जिल्लामा घुमेको छु। तराई मधेसमा तपाईँले गएर हेर्नुहुन्छ भने अलिक टाठो बाटोसँग जोडेको जमिन चाहिँ नङ्गरी र तपाईँको उसँग लाल पूर्जा धनी पूर्जा छ, त्यहीसँग जोडेको अलिकति तपाईँ गरिब निमुखा जो बोल्न सक्दैन त्यसको जमिन चाहिँ सुकुम्बासी ओइलिने छ। त्यसै कारणले म सरकारले भन्न चाहन्छु यो वर्तमान तपाईँको चाहिँ यो समस्या होइन, यो वर्षौँ वर्षदेखि तपाईँको चाहिँ उत्पीडन पारेको चाहिँ आम नागरिकहरूको तपाईँको चाहिँ यो राज्यको चाहिँ नीतिगत समस्या हो। त्यसै कारणले सरकारलाई म भन्न चाहन्छु यो नीतिगत समस्यालाई लामो अध्ययन र तपाईँको चाहिँ खोजको साथ यो समस्या समाधानको निम्ति म सरकारले पहल गर्नुपर्ने आवश्यक म देखेको छु। र म भन्न चाहन्छु सरकारलाई हुकुमबासी र सुकुम्बासी बीचको लडाइँको कुरा यहाँ उठेको छ। म भन्न चाहन्छु हामीले भनेका छौँ को सुकुम्बासी हो को हुकुमबासी हो त्यसको सम्पूर्ण डिटेल सरकारले निकाल्नु पर्यो। त्यो राष्ट्रिय तपाईँको चाहिँ माथिल्लो तहमा तपाईँको चाहिँ अथवा उच्च स्तरीय छानबिन गरेर सरकारले को सुकुम्बासी को हुकुमबासी त्यसको तपाईँको सम्पूर्ण डेटा सङ्कलन गरेर सार्वजनिक गर्नको निम्ति पनि आज यसै माइतीघर मण्डलबाट म अनुरोध गर्न चाहन्छु। आज हामी पनि विवश छौँ, बाध्य छौँ आदरणीय साथीहरू। किन भन्दाखेरि सरकारले सदन खोले पो यसो तपाईँको चोर ढोकाबाट तपाईँको चाहिँ यसो छिरेर सरकार तपाईँको चाहिँ आत्तिएर अथवा सरकार डराएर तपाईँको सरकार चलाइरहेको अवस्था छ। संसद चल्न दिएको अवस्था छैन। हिजो अस्ति 17 गते चलाउने भएको संसद 28 गते पुऱ्याएको छ। यो 28 गते यही गतिमा सरकार जाने हो भने संसद चल्ला जस्तो मैले देखेको छुइनँ। र म भन्न चाहन्छु समग्र आम नेपाली नागरिकहरूको एउटा आवाज बोल्ने त्यो समाज अव्यवस्थित बस्तीहरू नेपालमा हिजो अस्तिको अल्छे सरकारले अल्छे तपाईँको सुकुम्बासी आयोगको तथ्याङ्कले पनि लगभग लगभग 11-12 लाखको हाराहारीमा देखाइएको छ। त्यसैले म भन्न चाहन्छु यत्रो तपाईँको चाहिँ ठुलो सङ्ख्यामा भएको समस्या समाधानको निम्ति सरकार तुरन्तै तपाईँको यस सम्बन्धी सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सरकारले 11-12 लाख आम जनताको मात्रै कुरा होइन, एकजना तपाईँको चाहिँ नागरिकको पनि सरकारले कुरा सुन्नुपर्छ। किनभने सरकारमा जानु भनेको चाहिँ समग्र नेपाली सबैको म भावनालाई कदर गरेर सबै नागरिकहरूको चाहिँ तपाईँको भावना अनुसार काम गर्छु भन्ने प्रतिबद्धताको साथ सरकारमा जाने हो। त्यसै कारणले म सरकारलाई भन्न चाहन्छु चाँडोभन्दा चाँडो समस्या समाधान गरियोस्। र अर्को म फेरि एउटा कुरा यहाँ राख्न चाहन्छु, श्रम संस्कृति पार्टीले सुकुम्बासीहरूको चाहिँ भावनामा खेल्दै राजनीतिकरण गर्न खोज्यो भन्ने छ। होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, होइन पत्रकार साथीहरू, होइन सरकारलाई पनि म भन्न चाहन्छु, हामीले हिजो चुनावमा कहीँ तपाईँले सुन्नुभएको छ कुनै सुकुम्बासीको चाहिँ बस्ती भत्काउनु आयो भने छातीमा डोजर थाप्छौँ भनेर हामीले कहीँ भोट मागेको चाहिँ एउटा भिडियो तपाईँहरूसँग छ भने सार्वजनिक गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु।
हामीले कहिले पनि सुकुम्बासीहरूलाई तपाईँको चाहिँ राजनीतिक तपाईँको एउटा चाहिँ अथवा राजनीतिकरण गरेर चाहिँ सुकुम्बासीलाई राजनीतिक थलो हामीले बनाउन खोजेको छैनौँ। श्रम संस्कृति पार्टी र सुकुम्बासीहरूलाई राजनीतिक थलो होइन। आम सुकुम्बासीहरू र अव्यवस्थित नागरिकहरूको हामी स्थायी तपाईँको चाहिँ समाधान चाहन्छौँ दाजुभाइ दिदीबहिनीहरू। त्यसैले सामाजिक रूपमा भइरहेको अहिले जुन चाहिँ नकारात्मक प्रचार प्रचार छ त्यस सम्बन्धी म खेद प्रकट गर्न चाहन्छु। एउटा सानो झुन्डले श्रम संस्कृतिमाथि विभिन्न फेसबुक तपाईँको चाहिँ नक्कली क्रिएट गरेर श्रम संस्कृतिमाथिको दबाबलाई कसैले तपाईँको चाहिँ दबाबद्वारा श्रम संस्कृति पार्टी कतै हच्किन्छ भन्ने लागेको छ भने त्यो पनि म भन्न चाहन्छु, त्यो सम्भव छैन। श्रम संस्कृति पार्टी सधैँ आम गरिब निमुखाको नागरिकको पक्षमा उभिनेछ, राष्ट्रियताको पक्षमा उभिनेछ दाजुभाइ दिदीबहिनीहरू। र म भन्न चाहन्छु सरकारलाई, जसरी आज हाम्रो कालोपानी लिपुलेख लिपियाधुरामाथि आक्रमण भइरहँदाखेरि, हाम्रो सीमाहरू मिचिरहँदाखेरि म सरकारलाई भन्न चाहन्छु, तपाईँको डोजर, तपाईँको लाठो, तपाईँको बन्दुक सुकुम्बासीहरूमाथि होइन, त्यो सीमाहरूमाथि तपाईँको चाहिँ कडाइको साथ आफ्नो तपाईँको शक्ति प्रयोग गर्नको निम्ति पनि, शक्ति खर्च गर्नको निम्ति पनि अहिलेको सरकारलाई म अनुरोध गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई थाहा छ यो मुलुकमा सत्यता र क्रान्तिको आवाजहरू थोरै सङ्ख्याबाट चाहिँ तपाईँको चाहिँ उत्पत्ति भएको छ। हिजो राणा विरुद्ध क्रान्ति हेर्नुहुन्छ भने 11-12 जनाको चाहिँ सङ्ख्याबाट सुरु भएको छ। पञ्चायती क्रान्तिको कुरा गर्नुहुन्छ भने केही सङ्ख्याबाट तपाईँको चाहिँ क्रान्ति सुरु भएको छ। 62-63को आन्दोलन हेर्नुहुन्छ भने तमाम तपाईँको चाहिँ सर्वहारा वर्गको तपाईँको सामूहिक नेतृत्वद्वारा तपाईँको चाहिँ यो देशको चाहिँ 240 वर्षको राजतन्त्र फालेको छ भने अहिलेको सरकार भनेको सुकुम्बासी गरिब र निमुखाहरूको भावनामाथि खेलेर, हजुर कहाँ सुकुम्बासीमा डोजर चल्न दिन्छौँ, हामी छाती थाप्न आउँछौँ भन्दै भावनामाथि खेलेर चाहिँ यसो तपाईँको भोट बटेर चाहिँ भएको सरकार हो, निर्माण गरेको सरकार हो। त्यसैले म भन्न चाहन्छु, सरकार सधैँ जनताको हुनुपर्छ, सरकार सधैँ गरिबको हुनुपर्छ, सरकार सधैँ आम नागरिकहरूको हुनुपर्छ। त्यसै कारणले देशैभरिको सुकुम्बासी अव्यवस्थित नागरिकहरूको पक्षमा, विद्यार्थी युवा मजदुरहरूको पक्षमा श्रम संस्कृति पार्टी चट्टान झैँ उभिनेछ। तपाईँहरूको आवाज हामी बोल्नेछौँ, त्यो सदनमा उठाउनेछौँ भन्दै तपाईँको चाहिँ आज म धेरै बोल्न चाहन्न। मैले तपाईँको सुकुम्बासीको मुद्दा पहिलोचोटि संसदमा बोल्दै गर्दाखेरि पहिलोचोटि मैले उठाएका थिएँ, हामीले उठाएका थियौँ। त्यसै कारणले गर्दाखेरि फेरि म दोहोऱ्याउन चाहन्छु, श्रम संस्कृति पार्टी सुकुम्बासीहरूको भाव।